यतिका वर्ष हुनुभयो नि, 88 वर्ष हुनुभयो नि, 88।
88 वर्ष।
त्यो छुटेको हुन्छ नि मलाई चाहिँ, मैले जीवनमा म यति बाँचेँ, यस्तो गर्न पाए भए हुन्थ्यो भन्ने केही छ? घितकरो भन्छ नि, त्यस्तो केही छ कि छैन?
छैन। म त के भनेको छु बाबु, धेरै बस्छु, बरु छिटो घाम बुरे हुनु भन्ने थाहा पाउनु भयो,
त्यो भने के हो अरे?
थाहा पाउँ होइन।
तर काला आयो हुनु भन्छन्,
ए
छिटो घाम बुरे हुनु, घाम कसले बुट्छ, कसरी बुट्छ त, कसलाई बुट्छ घाम?
मलाई कहिले पिठो सकिने होला भन्छन्। के भन्नु
किन यस्तो निराश हुनुभएको?
हजुर?
किन मन चाहिँ सानो बनाउनु भएको?
ए के अरे
कस्ता कस्ता देउता मर्छन् हेर्नुहोस्, कस्ता कस्ता माथि त्यो स्वर्गद्वार पनि त्यो परमाणु थियो, तिनलाई मर्नु पर्यो। तिनी के भई मऱ्यो थाहा पाउनुहुन्छ?
के भयो मरे? के भयो मरे घाम?
प्रभु महाराज के भइकन मऱ्यो त
त्यही त, के भयो मरे हुन् भनिदिनुहोस् न।
तपाईँलाई थाहा छैन। तिनका लागि घाम बुर्यो नि। चाजुको कुरा जान्ने मान्छे
तिनका लागि पनि घाम बुर्यो।
म नि घाम बुर्यो हुँदो भन्छु क्या। घाम बुर्यो भने त गइयो नि। सबभन्दा ठुलो यो जुन घाम भन्ने ठुला चिज हो नि क्या त।
घाम किन घाम बुर्यो हुँदो भन्नुहुन्छ भन्ने खोजेँ के?
यो कुराले चार भाइ छोरा छन्, त्यतिका पाँच छ भाइ छ भाइ नाति छन्, त्यस्ता छोरीका छोरा कहाँ गएन, छोरी छन्।
म स्वर्गद्वार जानु भएको छैन त हजुर।
के भयो काला अन्न काला अन्न भन्छन्। खै मर्ने बेला कोहीले पानी हाल्ने छैनन्।
त्यही त।
मन त कता जान्छ कता,
म अस्ति मस्त ठुलो बिमार लाग्यो क्या बाबु, हैरान भयो, घाम भनेको पुरेन, ल अस्पताल जाऊँ भने महेन्द्र अस्पताल गएको छ, त्यहाँ त उपर बन्बर छ त्यहाँ त महेन्द्र अस्पताल थाहा पाउनुहुन्छ,
थाहा छ।
हरिताल छ त्यहाँ त।
हरिताल।
त्यो हरिताल के भइकन भयो त? तिनी हारको औषधि गर्ने डाक्टर सर गइयो कता गइयो गएर त पहिला गएँ त्यो भयो नि, तिनपल्ट गएँ, के जाऊ काठमाडौँ जाऊ के जाऊ नेपाल गर्नु, अन्त कैसै छैन नै।
अनि
हारको औषधि गर्ने त भुइँ छ यहाँ छैन, त्यहाँ त हरिताल छ,
पुरै शरीर दुख्छ अरे जाम भन्दा जान्नन्।
जान त जाने, फेरि जान त पऱ्यो बाबु होइन।
अहिले त पैसा पनि छैन। अस्ति मखना 60,000 लाग्यो तल ओह्रालो,
तर हजुरले ऐ हुन्छ यो चाहियो,
यहाँ फेरि ढोर हिँडिले तिमी
फेरि त भएन नि।
अनि छोराछोरीले त कमाउनु भएको छ त।
बयाबरी सके माटा
तपाईँलाई त्यस्तो छुटेको के लाग्छ? जस्तो यतिका 82 बाँचे, अब यस्तो गर्न पाए हुन्थ्यो, यो कुरा चाहिँ मैले गर्न बिर्स्या रहेछु, यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ तपाईँलाई?
केही छैन बाबु। अब खालि छोरा मन हुर्किया थिएन, कान्छा पनि हुर्क्यो, साइला मात्रै हुर्किया छैन।
कुरा छैन।
एउटा छोरो भए हुन्थ्यो भन्ने लाग्छ।
साइलाका छोरा छैनन्?
छोरी मार्दै छन् दुईटी,
छोरी पनि त छोरा जस्तै त हो नि अब अहिलेको जमानामा त।
छोरा छैनन्। अरू मलाई सबै पुगेको छ।
त्यो जान्नुभयो कुरा, हजुरले जान्नुभयो यो कुरा त।
नाति अहिले जेठी नातिनी हिते आइथिए, मेरो छोरो माइलाई बुहारी त्यही हो, नातिनी हो त्यो जेठो नाति स्वास्नी हिते आइथिए नि त्यो।
ए हजुर,
छोरा र छोरीको फरक छैन,
फरक छैन नि त।
अहिले खाने त।
तर किनभने उही आमाको छोरी उही आमाको छोरो, उही बाउकी छोरी उही बाउको छोरी, त्यो फरक छैन।
अनि अनि
अलिकति जातमा त फरक भयो होइन त।